हामीहरू धेरैजसो मनुष्यलाई लाग्दो हो कि भगवान श्री कृष्ण र भगवान शङ्करको सम्बन्ध कस्तो होला। आजको यस भिडियोमा हामी भगवान कृष्ण र भगवान शङ्करको मित्रताको कहानी लिएर उपस्थित भएका छौँ। तर त्यसभन्दा अगाडि म हजुरहरूका समक्ष पुराणका बारेमा केही वाचन गर्न गइरहेका छु कि पुराण के हो र पुराण कसलाई भनिन्छ भन्ने। हामीहरू सबैले विभिन्न पुराणका पौराणिक कहानीहरू सुन्दै आएका छौँ, तर हजुरहरूलाई थाहा छ पुराणका सङ्ख्याहरू कति छन्, पुराण कसले रचना गर्यो, कसले वाचन गर्यो आदि विषयमा हामी आज यस भिडियोमा छलफल गर्नेछौँ। विशेषतः हाम्रा ग्रन्थहरूमा दुई प्रकारका पुराणहरू उल्लेख गरिएको छ। एउटा रहेको छ महापुराण र अर्को रहेको छ उपपुराण। दुवै महापुराण र उपपुराणका सङ्ख्याहरू 18-18 रहेका छन्। यिनै पुराणहरू अन्तर्गत रहेर आज म कूर्म पुराणको एउटा कहानी वाचन गरेर सुनाउने छु। एक समयको कुरा हो जब श्रीकृष्ण आफ्नी 16,108वटी पत्नीसँग प्रसन्नसँग गृहस्थ आश्रममा रमण गर्नुभएको थियो। त्यसै बेला रुक्मिणीका महान वीर पुत्रहरूलाई देखेर जाम्बवतीलाई पनि त्यस्तै पुत्र उत्पन्न गर्ने इच्छा लाग्यो। त्यसै कारण उनले आफ्ना पति श्रीकृष्णसँग प्रार्थना गर्दै भन्न लागिन्, हे स्वामी, मलाई पनि इन्द्र जस्तै पराक्रमी र वीर पुत्र प्रदान गर्नुहोस्। आफ्नी पत्नी जाम्बवतीको इच्छा पूरा गर्नको निमित्त भनेर भगवान श्रीकृष्ण स्वयं कठोर तप गर्न लाग्नुभयो। तपस्याकै क्रममा श्रीकृष्णले मुनि उपमन्युलाई भेट्न भनेर मुनीश्वर उपमन्युको आश्रम जानुभयो। त्यस आश्रम विभिन्न पुष्प लता वृक्षहरूले घेरिएर एकदमै सुन्दर देखिन्थ्यो। मुनीश्वर उपमन्युले श्रीकृष्णलाई आफ्ना आश्रमको अगाडि उपस्थित देखेर निकै प्रसन्न हुँदै श्रीकृष्णको सेवा र स्तुति गर्न लाग्नुभयो र श्रीकृष्णलाई त्यस आश्रममा आउनुको कारण सोध्नुभयो। श्रीकृष्णले पनि आफ्ना भक्त ऋषि उपमन्युलाई भन्न लाग्नुभयो, हे मुनीश्वर, म भगवान शङ्करको दर्शनको निमित्त भनेर यहाँ आएको हुँ। मेरा यी दुई नयनहरू भगवान भोलेनाथलाई भेट्न भनेर निकै उत्साहित छन्, त्यसै कारणले म यहाँ आएको हुँ। अब जति सक्दो छिटो म भगवान उमापतिलाई भेट्न चाहन्छु। हजुरले म माथि कृपा गरेर यति कुरा बताउनुहोस् कि म भगवान शङ्करलाई कहाँ भेट्न सक्दछु र भगवान शङ्कर कहाँ विराजमान हुनुहुन्छ। श्रीकृष्णको यस्तो प्रश्न सुनेर मुनीश्वर उपमन्यु भन्नुहुन्छ, उग्र तपस्या र भक्तिका माध्यमबाट हजुरले भगवान भोलेनाथको दर्शन अवश्य पाउनुहुनेछ। प्राचीन कालमा पनि वशिष्ठ मुनिले यही आश्रममा कठोर तपस्या गरेर भगवान भोलेनाथलाई प्रसन्न गर्नुभएको थियो। यसै आश्रममा व्यास मुनिलाई भगवान शङ्करको दर्शन प्राप्त भएको थियो। महायोगी याज्ञवल्क्यले पनि यही तपस्या गरेर भगवान शङ्करको दर्शन गरेर श्रेष्ठ योगशास्त्रको निर्माण गर्नुभएको थियो। ऋषिको यस्तो कुरा सुनेर भगवान श्रीकृष्ण पनि त्यसै आश्रममा बसेर भगवान भोलेनाथको ध्यान गर्न लाग्नुभयो। धेरै समयको ध्यान र तपस्यापछि भगवान भोलेनाथ र साक्षात् भगवती उमा त्यहाँ उपस्थित हुनुभयो। भगवान शङ्कर र माता पार्वतीलाई देखेर श्रीकृष्ण निकै प्रसन्न हुँदै भगवान शङ्कर र माता पार्वतीको स्तुति गर्न लाग्नुभयो। स्तुति गर्दा गर्दा भगवान श्रीकृष्णको आँखाबाट आँसुका धाराहरू बग्न लागे र उहाँ भोलेनाथको चरणमा परेर प्रणाम गर्न लाग्नुभयो। भगवान भोलेनाथले श्रीकृष्णलाई आफ्ना चरणबाट उठाउँदै मधुर वचनमा भन्न लाग्नुभयो, हे पुण्डरीकाक्ष, तपाईँको तपको कारण के हो? हजुरले यत्रो लामो समय किन यति कठिन तपस्या गर्नुभएको हो? हजुर त साक्षात् सबैको कामना पूरा गर्ने भगवान श्री हरि विष्णु हुनुहुन्छ, त्यही पनि हजुरले किन यस्तो कठिन तपस्या गर्नुभयो? भोलेनाथको मुखबाट यस्तो वचन सुनेर श्रीकृष्ण हाँस्दै भन्नुहुन्छ, हे भोलेनाथ, हजुर त स्वयं सर्वज्ञानी हुनुहुन्छ, त्यसैले हजुरलाई मैले तपस्या गर्नुको कारण पनि थाहा नै छ, त्यही पनि म हजुरलाई आफ्नो तपस्याको कारण बताउनेछु। हे भोलेनाथ, म र मेरी श्रीमती जाम्बवती चाहन्छौँ कि हामीलाई हजुर जस्तै वीर पुत्र प्राप्त होस्, जो हजुरको एकदमै ठुलो भक्त होस्। श्रीकृष्णको यस्तो प्रार्थना सुनेर भगवान भोलेनाथले तथास्तु भन्दै भगवान श्रीकृष्णलाई आशीर्वाद दिनुभयो। त्यसपछि सबै मुनि र देवताहरूलाई नमस्कार गरेर भगवान भोलेनाथ, माता पार्वती र भगवान श्रीकृष्ण कैलाश पर्वततिर लाग्नुभयो। कैलाश पुगेर भगवान श्रीकृष्ण पनि माता पार्वती र भोलेनाथ तथा अन्य देवगणहरूसँग मिलेर श्रीकृष्ण धेरै समयसम्म त्यसै कैलाश पर्वतमा रमण गर्न लाग्नुभयो। भगवान श्रीकृष्णलाई द्वारिकापुरीमा नदेखेर द्वारिकावासीहरू निकै चिन्तित हुन लागे। जब नारदजीलाई थाहा भयो कि भगवान श्रीकृष्ण कैलाश आउनुभएको छ, तब उहाँ भगवान श्रीकृष्णलाई भेट्न भनेर कैलाशतिर लाग्नुभयो। जब नारद मुनि कैलाशबाट फर्किएर द्वारिकापुरी जानुभयो, तब सबै द्वारिका निवासीहरूले भगवान श्रीकृष्ण खोइ कहाँ हुनुहुन्छ भन्दै दुःख व्यक्त गर्दै विभिन्न प्रश्न नारद मुनिलाई सोध्न लागे। द्वारिका निवासीहरूको यस्तो वचन सुनेर नारद भन्नुहुन्छ, हे प्रिय श्रीकृष्णका भक्त हो, श्रीकृष्ण त अहिले कैलाशमा भगवान शङ्कर र पार्वतीसँग रमण गर्दै हुनुहुन्छ। द्वारिका निवासीहरूलाई त्यति कुरा भनेर नारद मुनि तत्काल कैलाश पर्वततिर लाग्नुभयो र श्रीकृष्णलाई द्वारिकापुरीहरूको हालचाल र खबर सुनाउनुभयो। तब श्रीकृष्ण पनि तत्काल कैलाश पर्वतबाट द्वारिकापुरीतिर लाग्नुभयो। हस्त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अन्य यस्तै पौराणिक कथाहरू सुन्ने इच्छा लाग्दछ भने नीति दर्शनलाई सब्सक्राइब गर्नुहोला।